संसारभरिका मान्छेहरू अमेरिकामा आए, आउँदाखेरि आफ्नो भाषा, संस्कृति, वेशभूषा, खानपान सबै चिज लिएर आए। त्यसै गरी एसियनहरू पनि अमेरिकामा आइसके पश्चात चाहिँ स्वामीनारायणको मन्दिर पनि लिएर आएर संसारभरि स्वामीनारायणको मन्दिर पुर्याएका छन्। कलात्मक विषयवस्तु छ। अमेरिकामा रहेको स्वामीनारायणको मन्दिर मध्येको एउटा मन्दिर आज भ्रमण गर्न गइरहेको छु। आउनुहोस् दर्शकवृन्द, सधैँ सँगै भ्रमण गर्न। सर नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
अनि अहिले हामी कुन ठाउँमा आइपुगेका छौँ?
हामी यो जर्जिया एटलान्टाको करिबै नर्क्रस भन्ने सिटीमा छौँ। यो स्वामिनारायण मन्दिरमा अवस्थित हामी अति नै सुन्दर मन्दिर।
हजुर, अमेरिकाको यात्रामा जर्जिया राज्यको एटलान्टा भन्ने सहर छेउछाउ पुगेको छु र यो यात्रा गर्दै गर्दा कतिपय ठाउँमा साथी सङ्गीहरू मजा मजाको भेटिनुहुन्छ र सहयोग पुर्याउनुहुन्छ भने कतिपय ठाउँमा एक्लै पनि ट्राभल गर्नुपर्ने अवस्था हुन्छ। आजको यात्रामा तपाईँ देख्दै हुनुहुन्छ नि, उहाँ मित्र चाहिँ सूर्य लम्साल हुनुहुन्छ। उहाँले मलाई एकदम स्वागत गरेर आजको यात्रा गराइरहनु भएको छ। उहाँलाई मैले धन्यवाद नदिकन रहन सक्दिनँ। जर्जियाको एटलान्टा भन्ने सहर छेउछाउमा पर्ने सानो सहरमा अवस्थित रहेको स्वामीनारायणको मन्दिरको बाहिरी भाग तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् त कस्तो कलात्मक किसिमले बाहिरी भागलाई व्यवस्थित गरिएको छ। यी बुर्जाहरू, यी बस्ने ठाउँहरू सबै सङ्गमरमरले बनाइएको छ। दर्शकवृन्द, भारतबाट अमेरिकामा आउने महानुभावहरूले चाहिँ यस्तो खालको मन्दिर निर्माण गरेर हिन्दू धर्मावलम्बीहरूको निम्ति वा अन्य धर्मावलम्बीहरूको निम्ति पनि यो नआई नहुने खालको परिस्थिति निर्माण गर्नुभएको छ र दर्शनार्थ हामी यसपालि यहाँ आइपुगेका छौँ। हेर्नुहोस्, हात्ती चाहिँ यो कलात्मक किसिमको हात्तीको यसरी व्यवस्थापन यहाँ गरिएको छ। अनि यो चाहिँ सबै धातुहरूबाट बनाइएको छ। अब हातले पत्थरमा कुँदेर बनाएको भगवान आदिको आकृति र कला कौशल हेर्न मन छ भने मन्त्रमुग्ध हुने गरी तपाईँ हामीले यो कुरा यहाँ हेर्न पाउँछौँ। हिन्दू संस्कृति, अध्यात्म र दर्शन देखिने गरी लाइम स्टोन, मार्बल र स्यान्ड स्टोन आदिमा खोपेर एकदमै व्यवस्थापित गरेको छ भने न्यू जर्सी युएसएको सबभन्दा ठुलो अक्षरधाम हो इन्डियाभन्दा बाहिर भने दिल्लीमा रहेको अक्षरधाम चाहिँ एसियाभित्रको सबैभन्दा ठुलो अक्षरधाम हो। सर नमस्कार, हजुरको परिचयदेखि सुरु गरौँ न।
नमस्कार सूर्य लम्साल, जर्जिया एटलान्टामा।
हजुर, ए अहिले हामी आइरहेको ठाउँ चाहिँ कहाँ हो?
यो सर एटलान्टाकै परिसरमा पर्ने यो लिलबर्न एरियाको स्वामिनारायण मन्दिर परिसरमा छौँ।
हजुर, ए यो ठाउँ भनेको लिलबर्न?
यसलाई लिलबर्न भन्छ। हजुर
ए, अनि हजुरको पृष्ठभागमा भइरहेको चाहिँ मूल मन्दिर हो?
हजुर सर, यो मूल मन्दिर हो।
अनि यहाँ भएको यो बिल्डिङहरूको चिन्जान जानकारी गराइदिनु न त मेरो दर्शकवृन्दको निम्ति।
हजुर, यो मन्दिर एक्ज्याक्टली बनेको डेट मलाई पनि एक्ज्याक्टली थाहा छैन, तर यो स्वामिनारायण मन्दिर अति नै भव्य र सभ्य तरिकाले युएसका धेरै ठाउँहरूमा बनाइएको छ।
हजुर
सायदै यो विश्वभरि नै अति नै प्रचलित मन्दिरहरूमध्येमा यो पनि पर्दछ।
हजुर,
यसको निर्माण र यसको कलात्मक डिजाइन हेर्दाखेरिमा हामी अति नै प्रभावित पनि हुन्छौँ, अचम्मित पनि हुन्छौँ। जुन कलाकृतिहरूलाई जसरी संरक्षण गरेर फोटोमा या बिल्डिङमा प्रदर्शन गरिएको छ त्यो अति नै हेर्न लायकको छ।
हजुर
यसमा सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर यो मन्दिरमा, यस्तै मन्दिरहरू ठाउँ ठाउँमा भएका मन्दिरहरूमा जाँदाखेरिमा हामीले अति नै सन्तोष आफूलाई फिल गर्दछौँ।
हजुर हजुर। अनि यो मन्दिरमा भर्खरै हामी दुईजना भित्र पसेका छौँ। भित्र प्रवेश गरिसकेपछिको जुन कलात्मकता छ नि सर, यो त धेरै नै खर्चिलो र यो चाहिँ इन्डियाकै कला होला, उहीँबाट सङ्गमरमर कुँदेर ल्यायो होला नि।
हजुर
यो गर्ने कम्युनिटी चाहिँ को रहेछ?
हो सर, यो टोटल्ली नै इन्डियन कम्युनिटीले नै गरेको हो। यो अति नै अब इन्डियाको कलात्मक कम्युनिटी भनेको सायदै आजभन्दा 400-500 वर्ष अगाडिदेखि नै अति प्रचलित रूपमा आइरहेको छ।
हजुर
त्यसैको मूर्त रूप भन्नुपर्छ यसलाई।
हजुर,
यहाँ मोस्टली जति पनि बनिरहेका आइटमहरू छन्, कलात्मक थिङहरू छन्, उहीँबाट बनेर आएको छन्।
ए
केही यहीँ पनि आएर मर्मत गरिएको भन्ने सुनेका छौँ। त्यसको यथार्थ आधिकारिक तथ्य मसँग पनि छैन।
ए ए अनि सरदर रूपमा यस्तो मन्दिर बनाउन चाहिँ कति जति लाग्छ होला सर?
सर, यो त हाम्रो गेसभन्दा नै बाहिर पर्छ जस्तो लाग्छ मलाई है।
है?
अब हामीहरूले त्यति सजिलै गेस गर्न सक्छौँ जस्तो लाग्दैन। जुन कलाकृतिहरू कुदिएका छन्, यति सानो सानोलाई यति कलात्मक ढङ्गले प्रस्तुत गरिएको छ कि अब त्यसको एउटै सानो पिसलाई पनि कुद्नको लागि महिनौ लाग्ने देखिन्छ।
हजुर,
अब त्यसमा सायदै क्वालिटी, कलात्मक आर्किटेक्चरहरूले दिएका डिजाइनहरूले गर्दा अब समय कति लाग्छ भन्ने यकिन गर्न नसकिए पनि यो अत्यधिक खर्चिलो चाहिँ डेफिनेटली छ।
खर्चिलो छ। अनि यो सबै कन्ट्रिब्युसन चाहिँ इन्डियन कम्युनिटीहरूबाट भएको हो कि नेपाली पनि यसमा छन्?
सायद यो दाताहरू, चन्दादाता सर, लोकल कम्युनिटीले पनि डेफिनेटली नै गरेको छ, गर्छ सायद।
हजुर।
अब युएसमा हरेक ठाउँमा हुँदाखेरिमा युएसका लोकल कम्युनिटीहरू पनि यसमा सहयोगीको रूपमा सहयोगी भूमिका खेलेका छन् र मोस्टली धेरै जसो दाताहरू इन्डियन कम्युनिटी।
अनि यो मैले अहिले देखाइरहेको बिल्डिङ छ नि सर, यो चाहिँ के खालको बिल्डिङ रहेछ?
यो यहीँ आउने भक्तजनहरूको लागि खानाको व्यवस्थापन गर्ने बिल्डिङ हो। अब यहाँ फ्री खाना सर्भ हुन्छ।
ए हजुर।
मान्छेहरू यहाँ भक्तजनहरू आएर यसलाई दर्शन गरिसकेपछि गएर त्यहाँ खाना खाने, आफूले सक्दो दानहरू दिने चलन छ।
अनि वर्षमा के कति खालका प्रोग्रामहरू, धार्मिक कामहरू यहाँ हुन्छन्?
यहाँ हप्ताको 7 डेजै जस्तो आरती चल्छ। विशेष त यहाँ चल्ने भनेको आरती नै हो। अनि त्यो बेलामा पाठ पूजा हुन्छ।
ए हजुर।
त्यसमै मान्छेहरू बिहानमा आएर बस्ने, त्यसपछि दर्शनको लागि कुनै पनि बेला आफ्नो सुरले आउनुहुन्छ। आरतीको टाइम नर्मल्ली 11:15देखि 12 बजीसम्म हुने गर्छ एभ्री डे।
भनेपछि एसिया जस्तै इन्डिया भयो, नेपाल भयो, यतातिरबाट आउने तपाईँ हामी जस्ता मान्छेहरूले चाहिँ भाषा मात्रै ल्याउँदा रहेनछौँ, संस्कृति, धर्म, परम्परा समेतलाई अमेरिकामा स्थापित गर्न खोज्दा रहेछौँ नि, होइन?
त्यो डेफिनेटली नै हो सर। यो हाम्रो एसियन कल्चरहरू यसमा पनि अझै मूर्त रूपले भन्नुपर्दा हाम्रो इन्डियन कल्चरहरूलाई त यति हाई रूपमा प्रेजेन्ट गरिरहेको छ युएसमा पनि, यहाँ आएर विश्वका अनेक भागमा। अब हाम्रो नेपाली हामी आफैले पनि यसको लागि प्रयास गरिरहेका छौँ।
हजुर,
अब इन्डियन कम्पिटेटिभ तुलनामा अब धेरै नै हाई भएको हुनाले हामीले त्यो लेभलमा नभए पनि हामी नेपालीले पनि जे जस्तो सकिन्छ आफ्ना संस्कारहरूलाई हामीले यहाँ ल्याएर भित्र्याउने कोसिस चाहिँ गरिरहेकै छौँ र गर्नु पनि पर्दछ।
जे जस्तो सकिन्छ त्यही हिसाबले। हस् त, हस् त सर, सरको समयको निम्ति धन्यवाद।
हस्, thank you so much मलाई टाइम दिनुभएकोमा।
अमेरिकामै 5 ठाउँमा रहेको स्वामिनारायणको मन्दिरमध्ये एउटा ठाउँको लिलबर्न एटलान्टाको स्वामिनारायणको मन्दिर हेरिसके पछाडि चाहिँ मन्दिरलाई परिक्रमा गाडीमै बसेर पनि गर्न सकिने अवस्था रहेछ। हो, त्यही काम अहिले गर्दैछु। यो अघि देखाइसकेको मन्दिर चाहिँ 19 मिलियन युएस डलरको लागतमा बनेको रहेछ र थुप्रै महानुभावहरूले सेवा गर्नुभएको रहेछ। भित्र प्रवेश गरिसकेपछि त स्वर्गानन्द जस्तो लाग्ने कला कौशलले भरिएको, तर त्यहाँ भिडियो र फोटो खिच्न चाहिँ भित्रपट्टि नदिने भएकोले भित्रको कुनै विषयवस्तु मैले देखाउन सकिनँ। यसमा फ्री इन्ट्री छ, सफा सुग्घर छ, भित्र फोटो खिच्न ओर्न मनाही गरिएको कारणले गर्दाखेरि दर्शकवृन्द तपाईँहरू पनि यस ठाउँमा आइपुग्नु हो भने अवश्यमेव स्वामिनारायणको मन्दिर हेर्न भने नबिर्सिदिनु होला।